खुमन दाई, हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद छ, नमस्कार छ। यो कार्यक्रम हेरेर बस्नुभएका सबैलाई नमस्कार छ मेरो तर्फबाट।
के छ, माया किन्न पाइँदैन पैसाले दाई?
माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले।
आजकल त किन्छन् क्यारे?
होइन, माया किन्न त पाइँदै पाइँदैन नि, कहाँ, त्यो त फ्याक्ट कुरो हो।
हो,
किन्न कसरी किन्छन् त्यो त थाहा भएन मलाई, होइन?
तर किन्न खोज्छन् नि है।
किन्न खोज्छन्, तर माया खास चाहिँ माया भन्ने कुरा चाहिँ पैसाले किनेर पाइने चिज नै होइन, किनभने एक्लै बस्न पनि दिँदैन।
तर फेरि पापी पैसाले एक्लै बस्न पनि दिँदैन। तर बसेका पनि छन् नि त कतिपय,
एक्लै बसेका छन्, तर जब बैंस आउँछ नि
अनि गाह्रो परेको छ।
एक्लै एक्लै त बसिरहेको छन्। अब जस्तो के अरे, म यो कोठाभित्र, बन्द कोठाभित्र बसिरहेको छु भने अब मलाई एकदमै म माया प्रेममा डुबिरहेको छु भने मैले मेरो मायालुको जोडी खोज्छु के, मैले जोडी खोज्छु।
हजुर
त्यसले गर्दाखेरि एक्लै बस्न मान्दैन पापी भैँसाले।
हजुर,
जुन यो गीतले के समेटिएको छ भने विदेश र नेपालको दूरी, एकअर्कामा श्रीमान श्रीमती छुट्टिएका, प्रेमी प्रेमिका टाढा भएका लाई पनि मैले माया त पैसाले किनेर त पाउँदिनँ, तर एक्लै पनि बस्न मलाई गाह्रो भइसक्यो।
गाह्रो भयो।
माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी भैँसाले।
कसरी आयो यस्तो राम्रो गीत दाइ?
यो खास अलि पहिला बनेको गीत हो। त्यसपछि टोपी किनेर भन्ने गीत हाम्रो शिवदर्शनको गीत आउँदाखेरि यो गीत गर्न भनेर रेडी बनाएको गीत हो। त्यसपछि फेरि त्यति बेला टोपी किनेर नै रुचाइयो र त्यसपछि ल यही गर्ने भनेर टोपी किनेको गरियो।
त्यो चल्दियो,
पछि फेरि शिवदर्शनले टोपी किनेको गरिसकेपछि चाहिँ पछि मैले मेरो आफ्नै युट्युब च्यानललाई एउटा गीत गर्छु भनेर त्यसपछि
तपाईँले लगानी गर्नुभएको हो?
रेकर्डिङ होइन, यो के अरे हाम्रो निकिता बहिनीले गर्नुभएको हो।
ए, राम्रो गायन रहेछ उहाँको पनि।
उहाँले पनि मिठो गाउनु भएको छ। अनि उहाँ अहिले पोखरामा बस्नुहुन्छ। अनि त्यो गीत गर्दाखेरि रेकर्डिङ गरियो। रेकर्डिङ गरिसकेपछि हाम्रो यही गीतका मोडल शरद भाइ, शरद एलजी, ऊ त्यो भाइले चाहिँ दाइ म यसलाई म्यानेज गर्छु, तपाईँ ढुक्क हुनुहोस् भनेर पोखरातिर लिएर जानुभयो, सुटिङ गरेर ल्याउनु भयो।
सबै उहाँले गर्नुभएको छ।
उहाँहरूले मिलेर निकिता उतै पोखरा नै भयो। त्यसपछि अनि सर,
राम्रो नाच्नुहुन्छ है उहाँले त। पहिला योभन्दा अगाडि पनि हाम्रो के अरे गोविन्द पङ्गेनले सिर्जना गर्नुभएको एउटा अत्यन्तै रुचाएको गीत थियो, मेनुका परियार र हाम्रो उहाँले गाउनुभएको गीत।
हजुर हजुर हजुर, ओहो हो, ओहो उहाँ नै हो। त्यही शरदजीले दाइ तपाईँ ढुक्क हुनुहोस्, हामी म्यानेज गर्छौँ भनेर त्यसपछि उहाँहरूले चाहिँ पोखरा लिएर जानुभयो, निकिता उतै, अनि सुटिङ गरेर ल्याउनु भयो। लाइभ दोहोरी स्टाइलले सुटिङ गर्नुभएछ। मलाई ठिक छ, मन पर्यो भनेर त्यसपछि मैले आफ्नो युट्युब च्यानलमा अपलोड गरेँ।
तपाईँ किन जानु भएन सुटिङमा?
म त्यति बेला मेरो भैरवा प्रोग्राम थियो, अनि त्यसपछि मैले पोखरा टु भैरवाको फ्लाइटको टिकट हेरेको, त्यो दिन टिकट रहेनछ।
ए हजुर,
अनि टिकट नभएपछि त म गाडीमा गएर मैले प्रोग्राम हेराउन नसकिने, त्यसले गर्दाखेरि म प्रोग्राम के अरे सुटिङमा आउन सक्दिनँ, एउटा टुक्का लिपसिङ चाहिँ म काठमाडौँमै खिचौँला भनेर लिपसिङ चाहिँ काठमाडौँमा खिचायो खालि।
ए हजुर, भ्याउन्न। हजुर, तपाईँ यति बेला ट्रेनिङको 3 नम्बरमा पनि हुनुहुन्छ, एउटा दोहोरीबाट, इन्द्रेणीमा गाउनुभएको दोहोरीबाट, अनि अन्य पार्टमा पनि तपाईँको शीर्ष स्थान उत्तिकै छ, कायम छ भनौँ न।
हजुर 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 हजुर
अब यही गीतमा पनि टिकटकतिर ट्रेनिङमै हुनुहुन्छ।
हजुर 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 हजुर।
एक खालको माया दर्शकले सधैँ दिनुहुन्छ तपाईँलाई है। तपाईँका केही गीत आयो भने लगातार खुमन अधिकारीलाई चाहिँ पूर्ण माया दिनुपर्छ भन्ने छ कि क्या?
मलाई चाहिँ के लाग्छ भने अब हुन त पहिलाको माहौल छैन, गुटुङटुङ दिनमा 15-20 वटा गीत गाउने रेकर्डिङ गर्ने माहौल त छैन अहिले, होइन? अहिले चाहिँ एउटा गीत दिउँ तर एकदमै क्वालिटीयुक्त दिउँ है, क्वालिटी दिउँ, क्वान्टिटी बढाउनु भन्दा पनि क्वालिटी दिउँ भन्नेपट्टि हो। त्यसले गर्दाखेरि महिना दिनसम्म नयाँ गीत, 2 महिनासम्म नयाँ गीत आएन भने मलाई दर्शक श्रोताहरूले अनि खुमनजी नयाँ गीत कहिले आउँछ, खुमन दाई नयाँ गीत कहिले आउँछ सोधेको सोधै गर्नुहुन्छ। त्यसले गर्दाखेरि पनि म मेरा फ्यानहरू, मेरा सम्पूर्ण दर्शक श्रोताहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले यति माया दर्शाइरहनु भएको छ, यति माया गरिरहनु भएको छ, यहाँहरूको मायाले गर्दा मलाई एउटा ऊर्जा थपिएको छ। फरक फरक सिर्जना, अझै अझै योभन्दा अझै अब्बल सिर्जना कसरी गरौँ, मैले कसरी बनाउने होला, कसरी गर्ने होला, कसरी गाउने होला, त्यो एउटा फरक पार्टहरू आउँदो रहेछ कि एउटा माया पाइयो भने।
हजुर,
त्यसले गर्दाखेरि सम्पूर्ण दर्शक श्रोताहरूले यो ठाउँ पुर्याइदिनु भएको छ, खुमन अधिकारी बनाइदिनु भएको छ, त्यो नै ठुलो कुरा हो। अझ अझै मलाई त अब आउँदा दिनमा त अझै राम्रो गरौँ जस्तो लाग्छ।
हजुर।
त्यसले गर्दाखेरि अब सिर्जनाहरू पनि एकदमै राम्रा सिर्जनाहरू गरेर मैले स्टक राखेको पनि छु। अब छिट्टै नै मेरो युट्युब च्यानलमा नयाँ गीत एउटा अपलोड गर्ने तयारीमा छौँ हामी, त्यसको रेकर्डिङको तयारीमा छौँ अहिले चाहिँ।
ए हजुर।
अनि त्यो पनि एउटा राम्रो प्रोजेक्ट हुनेछ र सम्पूर्ण दर्शक श्रोताहरूले मन पराइदिनु हुनेछ।
तपाईँका के अनुभवहरू अघिल्लो अन्तर्वार्ता इन्द्रेणीको अन्तर्वार्ताबाट पनि हामीले लिएका छौँ होइन? मैले अलिकति जोड्न खोजेको जस्तो तपाईँ देश विदेशमा धेरै ठाउँमा घुम्नु भएको, लगभग तपाईँले त कति 10-15वटा पासपोर्ट भर्नु भएन?
3वटा पासपोर्ट चाहिँ भरियो।
ए जम्मा 3वटा। मैले त 10-15वटै कट्यो होला जस्तो लाग्छ कि, किनभने तपाईँ त्यति व्यस्त व्यक्ति पनि हो नि होइन?
हजुर हजुर।
3वटा भर्दा कतिवटा देश घुमिँदो रहेछ?
अब म लास्ट टाइम युरोप टुरमा गएको थिएँ। युरोप टुरमा म 13वटा कन्ट्री त युरोप टुरमै घुमेँ म, होइन।
बाफ्रे बा।
अनि त्यसपछि गएर युरोपलाई अब एउटा मात्र कन्ट्री गर्ने हो भने चाहिँ म अहिलेसम्म 19वटा कन्ट्री घुमेँ, होइन। तर युरोपलाई पनि 13वटा पनि प्लस गर्ने हो भने त त्यो बढी भइहाल्यो।
13वटा गन्यो भने
त्यसले गर्दाखेरि
भनेको 30-35वटा देश चाहिँ मजाले घुम्नुभयो।
अब त्यो त्यसरी मिक्स गर्ने हो भने चाहिँ म घुमेँ।
त्यो त गर्नै पर्यो नि, नेपाल र भारत भनेर गर्नु परेन र भारत नेपालको नजिक छ भनेर भएन।
अनि होइन युरोप कन्ट्रीलाई अब खास युरोप भनेर मात्रै हेरिन्छ नि, जस्तो अब युरोप गइसकेपछि बेल्जियम अनि लक्जमबर्ग, डेनमार्क, स्पेन अनि नर्वे, पोल्यान्ड,
एसियाको भारत भने जस्तै हो क्या, नेपाल र भारत पनि त गनिन्छ नि दुइटा देश।
ओ त्यस्तै हो। अब ती सबै कन्ट्रीहरूलाई गर्ने हो भने अब के अरे अरू कन्ट्रीहरू 12 प्लस त्यो 13, 28-29वटा कन्ट्री चाहिँ घुमे।
घुम्नुभयो है मजाले। कतिको सहज छ गीत सङ्गीतमा यसरी यात्रा गरिराख्न?
सहज छैन। मलाई के लाग्छ भने मेहनत अत्यन्तै छ, प्रतिस्पर्धा छ, अनि फेरि टेक्नोलोजीसँग हामी हातेमालो गरेर अगाडि बढ्न सक्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा कुन टेक्नोलोजी अहिले विकास भइरहेछ त्यो टेक्नोलोजीसँग हामी अगाडि छौँ कि छैनौँ, हातेमालो गर्न सकेका छौँ कि छैनौँ, अनि फेरि गीत सङ्गीतको माहौल के छ, अनि नेपालमा गीत सङ्गीतको माहौल के छ, विदेशमा गीत सङ्गीतको माहौल के छ, बाहिरका दर्शक श्रोताहरूले कस्ता खालका गीत रुचाउने हुन्, अनि त्यसपछि विदेशमा गएर कस्तो खालको गीतहरू गाउँदाखेरि त्यहाँका दर्शकले एकदमै उत्साहित भएर त्यहाँ नाच्ने उफ्रिने गर्ने हुन्, त्यो टाइपको हामी एकदमै त्यो अध्ययन चाहिँ गरिरहनुपर्छ कि गरिरहनुपर्छ।
अच्छा,
त्यसले गर्दाखेरि अब गीत सङ्गीतमा थोरै अब खुमन अधिकारी एउटा उचाइमा पुगेको कलाकार हो, त्यो उचाइबाट तल खस्कियो भने त कसैले हेर्नेवाला छैन, होइन।
छैन छैन,
त्यसले गर्दाखेरि त्यो कि त त्यो ठाउँमै रहेर राम्रो गर्नु पर्यो कि त्योभन्दा पनि अझै एक दुई स्टेप माथि जानु पर्यो कि।
माथि पुग्नु पर्यो।
त्यसले गर्दाखेरि मलाई त लाग्छ अझै म धेरै खुड्किला चढ्नै छ, धेरै गर्नै छ, गाह्रो छ, प्रतिस्पर्धा छ। त्यसले गर्दाखेरि अवस्था यस्तो छ, लगानी गरेर उठाएर केही खाउँला भन्ने गीत सङ्गीतले अहिले पछिल्लो समयमा त्यस्तो व्यापार गरेर एकदमै कमाएको भन्ने कम छ, होइन।
केही केही लक्कीमा परेका, त्यो चाहिँ भाग्य चिठा जस्तो भएछ।
अब केही फ्याट्टफुट्ट मात्रै भइरहेछ, होइन, भाग्य चिट्टा जस्तो भइरहेछ। त्यसले गर्दाखेरि तर मेरो मामिलामा भन्दाखेरि म चाहिँ अलि लक्की नै छु जस्तो लाग्छ, किनभने धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको, अनि जति गीत गाइरहेको छु ती गीतहरू सबै चलिरहेछन्, हिट भइरहेछन्, सबैले मन पराउनु भएको छ।
जति गीत गाउनुभयो त्यो सबै चल्यो,
त्यसले गर्दा एकदमै खुसी छु।
खुसी हुनुहुन्छ। मैले जस्तो बुझ्न खोजेको अहिले जति तपाईँ प्रत्यक्ष दोहोरीमा पनि अलिकति बढी नै होमिनुहुन्छ, आम दर्शकको माया चाहिँ जताबाट पनि बटुल्न खुमन अधिकारी माहिर हुनुहुन्छ भन्ने धेरैका प्रतिक्रियाहरू आउँछन्, त्यो सत्य हो?
त्यसमा चाहिँ के हुन्छ भने जस्तो मलाई माया गर्ने, अब जस्तो हाम्रो त प्रोफेसन नै यही भयो नि त, होइन।
हो त,
प्रोफेसनल टाइपले अगाडि बढ्दाखेरि हामी त गीतै गाउने हो, जहाँ गए पनि रेकर्डिङमा पनि गीत गाउनुपर्छ, लाइभ दोहोरीमा पनि गीत गाउनै पर्यो, त्यसपछि फेरि प्रोग्राममा पनि गीत गाउनु पर्यो।
पर्यो पर्यो।
भनिसकेपछि लाइभ दोहोरीमा पनि हामी किन नजाने त, हामी लाइभ दोहोरी नै गाएर आएको कलाकार। अनि त्यसले गर्दाखेरि अनि फेरि कस्तो हुँदो रहेछ भने जस्तो इन्द्रेणी जस्ता धेरै लाइभ दोहोरीका कार्यक्रमहरूमा के अरे कोही त्यहाँ सहयोग गर्ने कोही देश विदेशबाट आउनुहुन्छ भने खुमन अधिकारीलाई लान्छौँ भनेर उहाँहरूले आफैले रिकमेन्ड गर्नुहुन्छ।
त्यसले गर्दाखेरि पनि मलाई उहाँहरूले खोज्दाखेरि मलाई जाउँ जस्तो लाग्छ। अनि अन्य लाइभ दोहोरीहरूमा पनि मैले उहाँहरूको इच्छा चाहना अनुसार अनि जसले त्यो दोहोरी चलाइरहनु भएको छ उहाँहरूको पनि इच्छा खुमन अधिकारी हुनु पर्यो, दर्शक श्रोताहरूको रोजाइ पनि खुमन अधिकारी भयो भने अवश्य पनि म त्यहाँ पुगेको छु।
दोहोरो हुने भयो। तपाईँ जन्मिनु भएको स्याङ्जाको कुन ठाउँ?
स्याङ्जाको कालीगण्डकी।
कालीगण्डकी।
हजुर
कालीगण्डकी तिरबाट धेरै कलाकारहरूको जन्म भएको छ।
हजुर,
तपाईँ विष्णु माझीको पनि जन्म कालीगण्डकीको तिरमै भएको हो होइन?
हो हो।
अनि अरू भगवान भण्डारी पनि कालीगण्डकीको तिरमा।
भगवान भण्डारी दाई। अनि हामी कालीगण्डकीको सेरोफेरोमा जन्मिएका कलाकार धेरै छौँ।
रामजी खाँड पनि हो?
पुरुषोत्तम नेउपाने दाई, अनि अब स्याङ्जाकै माटोले जन्माएको त अब पशुपति दाईहरू, रामजी दाईहरू, शिव हमालहरू धेरै हुनुहुन्छ, अनि शर्मिला गुरुङ दिदीहरू धेरै नै हुनुहुन्छ।
रामजी खाँड
तर कहाँ
लगभग एक दर्जन चाहिँ नेपाली गीत सङ्गीतमा राज गर्ने कलाकार स्याङ्जाली छन्।
मलाई लाग्छ गीत सङ्गीतमा के अरे अलि अग्रपङ्क्तिमा रहेका कलाकारहरू चाहिँ स्याङ्जाकै छन् जस्तो लाग्छ।
स्याङ्जा र यता उसमा पनि हुनुहुन्छ, के अरे स्याङ्जा र अलि नजिक तपाईँको छिमेकी जिल्ला
धेरै चाहिँ, धेरै धेरै चाहिँ स्याङ्जा, बागलुङ होइन, स्याङ्जा, बागलुङ, लमजुङ, अब यो एरियाका।
स्याङ्जा, बागलुङ र स्याङ्जा पर्नु भएको छ होइन? यी तीन जिल्ला चाहिँ तपाईँहरूको कलाकारको मुख भनौँ न होइन?
हजुर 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 हजुर।
स्याङ्जा, लमजुङ, पाल्पा, बागलुङ होइन?
पाल्पा पनि एकदमै एक्सपर्ट।
यहाँ चाहिँ कलाकारहरू खोज्यो भने सबै लगभग औँलाले खोज्ने, दर्शकको मनमा बस्ने छ।
हुन त अहिले जुनसुकै जिल्लाबाट पनि राम्रो राम्रो कलाकारहरू आइरहनु भएको छ।
तर त्यो चाहिँ एक हिसाबले
चलेका अन्य जिल्लाका कलाकारहरू पनि हुनुहुन्छ, तर अलि बाहुल्यता अलिक बढी के बढी, अब जस्तो स्याङ्जाबाट कलाकार लोकदोहोरीमा अलिक बढी होइन, मलाई लाग्छ सबैभन्दा बढी स्याङ्जाकै हुनु छौँ जस्तो लाग्छ। त्यसले गर्दा पाल्पा अनि लमजुङ, बागलुङ यो जिल्लाहरूमा चाहिँ अलिक बढी धेरै छ कि, सङ्ख्यात्मक हिसाबले पनि हामी धेरै छौँ कि कलाकारहरू।
ओके, मैले जस्तो स्याङ्जा किन मलाई एकदम मनपर्छ भने त्यहाँको रहनसहन, त्यहाँको परिस्थिति, त्यहाँ जति कलाकारहरूको जन्म भएको छ उहाँहरूको मेहनत, सुरुदेखि नै उहाँहरू सङ्घर्षलाई अलिकति बुझेर आउनुहुन्छ।
हजुर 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 हजुर,
अन्य ठाउँमा हुनुहुन्न भन्न खोजिनँ मैले, तर तपाईँहरूलाई उदाहरणको रूपमा पनि हेरेको छु। धेरै कलाकारहरू जस्तो कालीगण्डकीको तिर नजिकै जन्मेका कलाकारहरूको अवस्था हेर्ने हो भने साँच्चै उहाँहरूको पारिवारिक अवस्था दयनीय नै थियो, तर उहाँहरू गीत सङ्गीतबाट यति फस्टाउनु भयो ताकि आज गीत सङ्गीतले नै उहाँहरूको जीवनलाई उच्च बनाए, आम दर्शकको रोजाइमा हुनुहुन्छ।
हो, हजुर हजुर।
कहिलेकाहीँ लाग्दैन दाइ त्यो मातृभूमि, त्यो ठाउँ जहाँ जन्मिए त्यो ठाउँप्रति गर्व?
एकदमै गर्व लाग्छ नि, अब खुसी लाग्छ, किनभने मलाई त्यही माटोले, त्यही ठाउँले, त्यही वन जङ्गलले, त्यहीँको उकाली ओह्राली भन्ज्याङ चौतारीहरूले, त्यहीँको स्कुलले, त्यहीँको कलेजले मलाई कलाकार खुमन अधिकारी बनाएको छ। त्यसले गर्दाखेरि एकदमै खुसी लाग्छ मलाई त्यहाँ गएर अझै पनि वनमा गएर एक भारी घाँस काटेर त्यो घाँस काट्दै गीत गाउँदै गर्न अझै पनि मजा लाग्छ मलाई।
आहा,
अहिले पनि घरमा गएँ भने म घाँस काट्न मन लाग्छ मलाई। एउटा केही नभए पनि एउटा डोको बोकेर भए पनि त्यो डोकोमा घाँस भरि घाँस लिएर आउनु मन लाग्छ। त्यसले गर्दा ती खरबारीहरूमा डुलेर अनि त्यो खरबारीमा गएर घाँस काट्दाखेरि मलाई कहिल्यै भुल्ला जस्तो लाग्दैन र मैले पनि भुल्छु जस्तो लाग्दैन, किनभने म त्यहाँ गएर गीत गाउँदै घाँस काट्दाखेरि खुमन आएछ काठमाडौँबाट भनेर वारिपारीबाट सबैले मेरो आवाज सुनेर सबै त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले।
तपाईँलाई भुल्दैन है खरबारीले? पुरै डाँडा तर्साइदिनुहुन्छ?
मैले त अहिले पनि म अहिले दसैँमा घर जाँदाखेरि पनि दसैँ तिहारको बिचमा अलिक धेरै समय बसेँ म अहिले गाउँमा।
अच्छा,
त्यति बेला म वनमा गएर घाँस काट्दाखेरि म त्यति बेला पनि गाएँ म मजाले। अनि ओ पारी पारीबाट ओ खुमन दाई अनि कहिले आएको, स्वर सुनेर थाहा पाएको भनेर पारी पारीबाट चिच्याउने।
अच्छा।
अनि त्यो एक खालको मजा हो के होइन, गाउँको मजा भनेको त्यही हो। त्यसले गर्दाखेरि त्यो माहौल त म कहिल्यै पनि बिर्सिन सक्दिनँ मलाई, किनभने खुमन अधिकारी बनाएकै त्यही वन जङ्गलले हो।
जब वन जङ्गलमा गीत गाइयो, बरु अरू घरमा गाउन लजाइन्थ्यो होला होइन?
गीत गाएँ। घरमा पनि केही शुभ कार्यहरू भयो भने त त्यहाँ रोदी बस्ने, भजन कीर्तन, अनि स्कुलमा त अतिरिक्त क्रियाकलापहरूमा अब जस्तो गीत सङ्गीतका कुनै कार्यक्रमहरू भयो भने म जहिले प्रथम हुन्थेँ होइन।
तर आवाज मिठो भएपछि त जानी गाइहाल्यो नि होइन?
अनि क्लब स्तरीय विभिन्न कम्पिटिसनहरूमा म त सानोमा त फेरि गाउँको त के अरे कोरियोग्राफर पनि हो डान्सको होइन, गाउँको गाउँ होइन यस्तो भयो, गाउँको चाहिँ अब जस्तो भन्छ नि लाटो देशको गाँडो तन्देरी भन्ने एउटा छ नि त होइन, त्यस्तै त्यो कहानी अनुसार म गाउँमा चाहिँ हाम्रो गाउँमा चाहिँ सबैभन्दा बढी राम्रो नाच्ने म होइन, गीत नि गाउने अनि नाच्ने पनि के।
ए नचाउन सिकाउने त्यो जानेर कि नजानेर दाइ? मजाले नचाइदिनुहुन्छ। ए अनि
त्यसपछि अब जस्तो कतै कतै कम्पिटिसनमा जानु पर्यो भने अनि एउटा गीत देशभक्ति स्टाइलको गाउनु पर्ने, एउटा चाहिँ टिपिकल लोकदोहोरी गाउनु पर्थ्यो, कहिलेकाहीँ क्यासेट बजाएर पनि नाच्नु मिल्थ्यो।
अर्को चाहिँ नाच गर्ने
त्यस्तो अवस्थामा चाहिँ म डान्सबाट जाने, गीतै गाउनु पर्ने छ भने गीत गाउन जाने कि, दुवैतिरबाट।
भने दुवैतिरबाट पुरस्कार लिने,
त्यसले गर्दा म अहिले फ्याटफुट्टा गीतमा आफूले गाएका केही गीतहरूमा म एक दुईवटामा डान्स पनि गरेको छु होइन।
नाचिरहनु भएको छ। हजुर।
त्यो चाहिँ मेरो गाउँको सिकाइ हो क्या त्यो, होइन।
ए त्यो लोकल भनौँ न, टिपिकल लोकल जसरी बुझेँ नि।
हजुर हजुर, टिपिकल सिकाइ, हजुर हजुर, त्यही नै हो।
एउटा कलाकार बन्नका लागि कति सङ्घर्ष चाहिन्छ दाइ? तपाईँहरूबाट यो प्रश्नको उत्तर त खोजेर साध्य छैन, तैपनि आज त 2 दिनमा 3 दिनमा चर्चामा आउने कलाकारहरू छन्, उहाँहरूको लागि एउटा सिकाइ होस् दाइ।
सङ्घर्ष अब यस्तो छ, कलाकारहरू कसरी अगाडि बढे भन्ने कुरा हुन्छ। कतिपय कलाकारहरू भत्तै आउनुहुन्छ र केही समय भाइरलको रूपमा बस्नुहुन्छ, त्यसपछि फेरि हराएको हो कि कहाँ जानुभयो होला भन्ने टाइपको हामीले खोज्छौँ नि त।
त्यसपछि हराउनुहुन्छ।
तर धेरै अध्ययन गरेर, सङ्घर्ष गरेर, मेहनत गरेर ल म अब चाहिँ यसरी अगाडि बढ्छु भनेर उहाँहरूले एउटा उद्देश्य बोकेर अगाडि बढ्नुभयो भने पक्कै पनि लङ लास्टिङ हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष, मैले गीत सङ्गीतमा म अगाडि बढ्नुपर्छ, म गीत सङ्गीतमा लाग्छु, मलाई मेरो स्वरले केही दिन्छ, मलाई चलेको कलाकारहरूको स्वर सुन्दाखेरि त्योभन्दा कम त मेरो स्वर पनि छैन नि भन्ने जस्तो लागेर म गीत सङ्गीतमा सङ्घर्ष गर्दै जाँदाखेरि म कति दिन कति रात म चिसो भुइँमा एक्लै सुतेको छु म कलाकार बन्नको लागि।
कसले देख्यो त
किनकि बरु मलाई केही छैन, मलाई बेडमा सुत्न छैन, केही छैन, नपाएर पनि मलाई केही छैन, तर म गीत गाउन पाए हुन्छ भनेर त्यो रहर बोकेर अनि काठमाडौँमा एउटा जागिरको सिलसिलामा कुनै होटेल रेस्टुरेन्टमा भाँडा माझ्नलाई बसेर त्यो खर्च उठाएर एल्बम गर्छु भनेर लागि परेको मान्छे त एउटा चिसो भुइँमा पनि सुतेको छु, त्यहाँका भाँडा माझ्ने भाइ बहिनीहरूसँग, भाइहरूसँग एउटा चिसो भुइँमा सुतेको छु।
त्यो रहरले होइन? कहिले भेट हुन्छ उहाँहरूसँग?
एउटा तन्ना मलाई अझै पनि याद छ कि एउटा तन्ना हुन्थ्यो ओढ्ने, अनि तल बिछ्याउने केही हुन्थेन, अनि यस्तो गरेर सिरानी चाहिँ आफ्नै हात सिरानी लगाएर सुतेर तलबाट चिसो चिसो आयो, अब कमिलाले टोक्यो, के गर्ने होला त भनेर भन्दाखेरि घरि त्यो तन्ना चाहिँ घरि बिछ्याउँथ्यौँ, तर तल ओछ्याएर सुत्थ्यौँ, त्यसो घरि चाहिँ फेरि माथिबाट जाडो हुन्थ्यो, घरि त्यही तन्ना फेरि माथिबाट ओढ्थ्यौँ, तल चाहिँ त्यत्तिकै सुत्थ्यौँ। त्यो कति दिन त म कम्तीमा पनि 7 रात त त्यसरी पनि कटाएको छु।
त्यसले कति चिसोले शरीरलाई कस्तो भयो होला होइन?
त्यस्ता क्षणहरू छन्। अनि गीत गाउने क्रममा कतिसँग मेरो स्वर कस्तो छ सुनिदिनुहोस् भनेर कतिपय सिकेर अगाडि बढ्दै जाँदाखेरि अनि
क्यासेटमा नलिदिने होइन?
तपाईँ कहाँ त्यति बेला त एउटा गायक चलेको छ भने त्यो गायकलाई मात्र गाउन लगाउने चलन थियो।
त्यति बेला राजु दाईको मात्र बाहुल्यता थियो, नकारात्मक नमानौ, राजु दाईको मात्रै बाहुल्यता।
राजु दाइले धेरै धेरै नै गाउनु भएको थियो उहाँ। त्यही बिचमा उहाँहरूको बाटो पछ्याउँदै म आएको हो।
तपाईँहरू बी साइडमा पर्नुहुन्थ्यो,
अनि मैले गाएका गीतहरू धेरै बिसाइडका परे, लगभग 50वटा गीत जति त साइड बीमा गाएँ होला मैले सुरुवातमा। तर
त्यो पनि निःशुल्कै थियो दाइ?
कहिले कसैले पैसा दिनुहुन्थ्यो, कसैले नयाँलाई चान्स दिएको है भन्नुहुन्थ्यो। अब त्यहाँनिर म नयाँ झगडा गर्ने कुरो पनि हुन्थेन।
भएन।
कसैले माया गर्नुहुन्थ्यो, कसैले 2000 पनि दिनुभएको छ होइन। सुरुमा एउटा ईश्वर पनि देब्रे परेछन् भन्ने गीत गाउँदा मैले 2000 लिएको छु होइन पहिलो गीतमै।
ए पहिलो गीतमै।
तर बिचमा फेरि कतिपय गीतहरू गाउने क्रममा उहाँहरूले ल भाइ चान्स दिएको हो, यो राम्रो भयो भने फेरि पछि सम्झौँला भन्नुभयो।
अहिले पनि बेला बेलामा फ्रीमा गाइदिनुहुन्छ कसैलाई सपोर्टको लागि?
अहिले त अब यस्तो हुन्छ, फ्रीमा भन्दा पनि अहिले पछिल्लो समयमा चाहिँ के छ भने अब तपाईँले एउटा एल्बम गर्नुभयो र तपाईँले ल दाइ गाइदिनुहोस् भनेर भन्नुभयो भने तपाईँसँग मैले एउटा गीत गाएको, ल मानिलिउँ एउटा गीत गाएको मैले 20,000 लिन्छु भने तपाईँले 20,000 अहिले मलाई क्यास दिन नसकेर 20,000को पछि तपाईँसँग मैले 20,000को हेल्प खोजेँ भने त त्यहाँनिर त बराबर भयो नि त।
भयो भयो,
अहिले तपाईँले एउटा के जस्तो पैँचो जस्तो, पैँचो लाए जस्तो तपाईँको गीत एउटा मैले 20,000को गीत गाइदिएँ, 20,000 रेट नलिकन मैले फ्रीमा गाइदिएँ, तर पछि तपाईँले मलाई 20,000 होइन 30,000को पनि मलाई फाइदा दिन सक्नुहुन्छ कि।
पैँचो ऐचो पैँचो भएको छ हजुर। पछि तर तपाईँ बेनिफिट लिन पाउनुभयो। हो त,
त्यसले गर्दाखेरि त्यसरी चाहिँ गाइन्छ। तर फ्रीमै भनेर त अब यस्तो हो नि त, अब हामी एउटा खुमन अधिकारी भन्ने एउटा नाम त दर्शक श्रोताहरूले बनाइदिनु भएको छ होइन।
हो त।
अब चाहिँ फ्रीमा एउटा गीत गाउन पाए अनि के कस्तो हुन्थ्यो होला, स्टुडियोमा रेकर्डिङ गर्ने कसरी होला, के गर्ने होला भन्ने त्यो त भएन नि त, त्यो भएन।
मेरो प्रश्न फेरि त्यो होइन दाइ, फेरि त्यो मेरो प्रश्न त्यो होइन। फेरि कतिपय अप्ठ्यारामा पनि आ हुन्छ नि त उहाँहरूलाई,
त्यसले गर्दाखेरि पछिल्लो समयमा होइन कतिपय चाहिँ के हुन्छ भने, र त्यो पनि मैले के अरे बताउँदैछु, कतिपय यस्तो राम्रो सिर्जना हुन्छ, यति राम्रो सिर्जना हुन्छ, आहा त्यो गीत सुन्ने बित्तिकै कति राम्रो गीत यहाँ चस्स मुटुमा हानिसकेको हुन्छ। तर उहाँसँग उहाँ धुरुक्क हुनुहुन्छ क्या आएर, दाइ मसँग पैसा छैन, एकदमै तनावमा छु म, अब यो गीत जसो तसो गरौँ, पछि चलेपछि फेरि हामी दाजुभाइ बाँडौँला भनेर कतिपय त्यो गीत चलेपछि खाउँला भन्ने हेतुले पनि त गाइदिनु पर्ने हुन्छ, गाइदिनु पर्ने हुन्छ।
पैसै छैन गरेछ, त्यो स्थिति पनि भएको छ।
उहाँको अवस्था त्यो धेरै छ।
एउटा एउटा त्यो कलाकारमा शोभा
त्यो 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 चाहिँ मैले अहिले प्रोग्रामबाटै भन्न चाहन्छु, कसैसँग त्यस्तो अवस्थाका कलाकारहरू हुनुहुन्छ भने र खुमन अधिकारीले गाउन लगाउन चाहनु भएको छ भने, तपाईँसँग सिर्जना राम्रो छ, मैले केही गर्छु भनेर आँट्नु भएको छ भने ठिक छ, त्यो गीत चलेपछि पछि चाहिँ मलाई दिनुपर्छ होइन, रोयल्टी चाहिँ बाँडेर खाउँला, तर गीत त त्यसरी पहिले मलाई पारिश्रमिक चाहिन्छ भनेर मैले त्यहाँ चाहिँ पेल्या छैन त्यहाँ चाहिँ त्यसरी त्यस्तो अवस्थामा।
रोयल्टी दिनु पर्यो, कहिले लाग्नु भएको छैन। एउटा नयाँ कलाकारलाई राम्रो प्रोत्साहन।
तर त्यो चाहिँ 100मा 25% मात्रै, 100मा 25% मात्रै त्यस्ता कलाकारहरू आउनुहुन्छ। त्यस्ता कलाकारलाई सपोर्ट गर्न पाउँदा हामी पनि एउटा कलाकारले त्यो कलाकारले भोलि बिहान सम्झिन्छ नि, किनभने खुमन अधिकारीले गर्दा म यो ठाउँमा पुगेँ
हिजो खुमन अधिकारीलाई पनि कसैले त्यसरी ल्याएको थियो नि होइन, त्यो त सम्झिनु पऱ्यो
ल्याएको थियो नि। खुमन अधिकारी पनि त हजुर एउटा गीत गाउन पाए हुन्थ्यो भन्ने अवस्था पनि त थियो नि।
भनेर आएको नि। दाइ तपाईँले जस्तो जोरसँग फुकेर गाइसकेपछि चाहिँ तपाईँको जीवनमा कायापलट आएको हो कि त्योभन्दा अगाडि थियो
मनको देउतैले गीत गाइसकेपछि
केही?
केही प्लस भएको हो मलाई। त्यसपछि जोरसँग फुकेर हिट भइसकेपछि चाहिँ म रेकर्डिङमा व्यस्त भएको।
तपाईँलाई यो स्थितिमा पुर्याउनका लागि चाहिँ
मनको देउतैले गीतले फ्याट्टफुट्ट रेकर्डिङ बनायो, मलाई रेकर्डिङमा व्यस्त बनायो र जोरसँग फुकेर गीत आइसकेपछि र त्यो गीत चलिसकेपछि मैले त्यो गीत चलेपछि त मलाई लाग्छ दिनमा 3टा 4वटा गीतहरू गाउन थालेँ।
कसको हात थियो दाइ त्यहाँ
जोरसँग फुकेर त मिन दर्लामी दाई,
त्योभन्दा अगाडि?
अनि त्योभन्दा अगाडि मनको देउतैले त राजकुमार दाईलाई सम्झिन चाहन्छु मैले।
राजकुमार बगरलाई।
हजुर
यी दुई व्यक्ति तपाईँको जीवनको कहिले भुल्न नसक्ने व्यक्ति भयो है।
एकदमै राजकुमार दाई मिन दाईसँग र पहिल्यैदेखिको चिनजान भए पनि जोरसँगबाट जोडियो हामी, तर राजकुमार दाईसँग त पहिल्यैदेखि नै अरू गीतहरू साइड बीका गीतहरू धेरै गीतहरू गाउँदाखेरि म दाईसँग कस्तो छ के छ, दाईले मलाई धेरै राम्रो छ स्वर भनेर सपोर्ट चाहिँ गर्नुभएको छ धेरै नै। अब मनको देउतैले एक नम्बरकै गीत मैले गाएको हो, साइड एकै गीत त्यति बेला।
त्यसपछि भाग्यमा एउटा कायापलट सुरु भयो।
त्यसपछि चाहिँ मलाई
ए गाउँदाखेरि चलिँदो रहेछ भन्ने त्यहाँबाट बुझेर।
साइड एमा होइन यस्तो छ,
तर दाइ तपाईँले धेरै गीतहरू साइड बीमा गाएका नि चलेको नि, थाहा छैन?
साइड बीका गीतहरू कति छन् कति छन्। अब जस्तो मनको देउतैले भन्दा पहिल्यैका केही गीतहरू
साइड बीमै गएको
साइड बीमा धेरै गाएँ मैले, ती साइड बीका गीत साइड ए को नचलेर साइड बीको गीत चल्थ्यो। जस्तो ईश्वर पनि देब्रे परेछन् भन्ने गीत फर्स्ट रेकर्डिङ हो मेरो, त्यो पनि साइड बीमा हो।
कुन कुन जस्तो त्यो पनि चल्यो साइड बी।
साइड एमा राजु परियार दाइले र बिमा दिदीले गाउनुभएको थियो, अनि साइड बीमा चाहिँ मैले र विष्णु माझीले गाएका थियौँ। अनि ईश्वर पनि देब्रे परेछन् यो दुखीको घर छोडी निर्माया अन्त कतै डेरा सरेछन्, धर्रा म्युजिकले बजारमा ल्याएको गीत हो त्यो।
हजुर।
अनि त्यसपछि ठ्याक्क साइड बीको गीत भने त्यसपछि त्यो मेरो स्वर सुन्ने बित्तिकै धर्रा म्युजिकको प्रोपाइटर दाई हुनुहुन्थ्यो कि, नाम बिर्सेँ मैले, उहाँले चाहिँ यो कसको स्वर हो? खुमन अधिकारी। त्यो कहाँ छ त्यो व्यक्ति, बोलाउनुहोस्। मलाई बोलाइयो कि त्यहाँ, म गएँ। त्यसपछि प्ले गर्नुभयो गीत, यो तपाईँले गाएको हो? हो, ल यो गीत चलाउँछु मैले। साइड बीमा भए पनि त्यो गीतलाई त्यति प्राथमिकता दिएर लास्टमा फेरि साइड ए को नचल्दा साइड बीकै चल्दियो कि, ईश्वर पनि देब्रे परेछन्, त्यही गीत चल्दियो।
उहाँले चलाउनु भयो। ओके।
त्यसपछि पनि मलाई चाहिँ एउटा आँट के आयो भने होइन साँच्चै कि मेरो स्वर राम्रो रहेछ कि होइन, त्यहाँबाट चाहिँ मलाई एउटा फिल भयो।
भन्ने त्यहाँबाट भयो दाइ। ओके, एउटा साङ्गीतिक यात्राको सफलतामा चाहिँ धेरै कुराहरूको साथ चाहिँदो रहेछ भन्ने खुमन अधिकारीबाट पनि एउटा सन्देश गयो दाइ। एउटा गीत अहिले आएकै गीत गाउँ, दुईवटा गीत गाउँ न अब लगातार, दुइटै नयाँ नयाँ गीत छ। एउटा कल्पना दाहाल बहिनीसँग गाउनु भएको गीत छ टोपी किनेको, त्योभन्दा अगाडि तपाईँले माया किन भन्नु, त्यो चाहिँ गाइदिनु न दाइ पहिला, दुइटै सुन्छ।
हजुर, टोपी किनेको, त्योभन्दा अगाडि माया किन्न पाइँदैन। यसको एउटा टुक्का। जहिले पनि हेराहेर मात्रै भो मात्रै भो, ए जहिले पनि हेराहेर मात्रै भो मात्रै भो, मनकै कुरा खोलिदिन्छु जात्रै भो, माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी बैसाले, ए माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी बैसाले।
अब अर्को गीत पनि
अब
कल्पना।
कल्पना, म, रबिन र रबिना चारजनाले गाएको गीत हो यो। फर्स्टमा हामी मैले र कल्पनाले गाएको छ चार चार अन्तरा, त्यसपछि फेरि चार चार अन्तरा रबिन र रबिनाले गाएका छन्। यसको पहिलो टुक्का। पोहोर सालको हाट बजार मेलामा हाम्रो भेट भा थियो, त्यही बेलामा टोपी किनेको मलाई बहिनीले खै त चिनेको, ए मलाई बहिनीले खै त चिनेको।
वाह। अब यो दुवै गीतका लागि तपाईँलाई धेरै धेरै शुभकामना व्यक्त गर्छु। सधैँ राम्रो सिर्जनाहरू ल्याउनु भएको छ।
Thank you.
यो अन्तर्वार्ता पनि सिर्जनाको लागि नौलो होइन, तर योभन्दा अगाडि पनि कुराकानी गरेका थियौँ।
हजुर हजुर,
आज अलिकति पृथक आम दर्शक श्रोतालाई पनि खुमन अधिकारीको विषयमा जान्ने त्यो रहर थियो, त्यो पुरा भयो।
एकदम
तपाईँकै जिल्लाका पनि धेरै रेडियोबाट यो कार्यक्रम प्रसारण भइराखेको हिसाबले पनि आज अलिकति विशेष बनाऊँ भनेर पनि हो।
हजुर हजुर।
दाइ, जाँदा जाँदै केही भन्नुहुन्छ दर्शक श्रोतालाई?
अब सम्पूर्ण दर्शक श्रोताहरूले भन्नुपर्ने कुरा केही पनि छैन उहाँहरूको लागि। म किनभने मलाई यति माया गरिदिनु भएको छ त्यसै पनि खुसी छु। र पछिल्लो समयमा एकदमै बरु 15 दिन एक महिनाको ग्याप राखेर भए पनि उत्कृष्ट सिर्जनाहरू ल्याउने प्रयास गरिरहेको छु।
अच्छा।
र कतिपय सिर्जनाहरू अरू युट्युब च्यानलबाट होस्, कतिपय सिर्जनाहरू आफ्नो युट्युब च्यानलबाट होस्, सहकार्य गरेर त्यसपछि अब कतिपय गीत सङ्गीतहरू गीत सङ्गीतको दौडानमा लाइभ दोहोरी हुन्छ या कार्यक्रमबाट हुन्छ, धेरै किसिमबाट म प्रस्तुत भइरहेको छु। त्यसले गर्दाखेरि पछिल्लो समयमा एउटा आएको गीत माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी भैँसाले, कतिले यो गीत हेर्नुभयो, नहेरेकोले हेरिदिइहाल्नु होला। अनि मेरो युट्युब च्यानल खुमन अधिकारी, यो गीत मेरै युट्युब च्यानलबाट आएको हो। जस्तो मैले यो मान्छे चिन्छौ पनि मेरै युट्युब च्यानलबाट हिट बनाएको गीत हो।
हो त,
अनि त्यसपछि माया किन्न पाइँदैन पनि मेरै युट्युब च्यानलबाट आएको छ। खुमन अधिकारीको यस युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
यो पनि त्यहाँबाट हिट हुँदैछ।
र मसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्न चाहनुहुन्छ, खुमन अधिकारीसँग भेट्न पाए हुन्थ्यो भन्ने नयाँ कलाकारहरूले अथवा मेरा फ्यानहरूले, बुवाआमा दाजुभाइ दिदीबहिनीहरूले सबैले मसँग चाहनुहुन्छ भने मेरो फेसबुक फ्यान पेज अथवा मेरो इन्स्टाग्राम छ, त्यहाँ मलाई म्यासेज गरेर, मलाई फलो गरेर, मलाई साथ दिएर र मसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
म एकदमै सामाजिक सञ्जालमा 24 घन्टा बसिरहने मान्छे हो। त्यसले गर्दाखेरि तपाईँले हाई खुमन दाई, हाई खुमनजी के छ भनेर मलाई इन्स्टाग्राममा अनि फेसबुकको फ्यान पेजमा मलाई पठाइदिनु भयो भने, पठाउनु भयो भने मैले तपाईँको रिप्लाई दिइहाल्छु।
मजा
खुमन अधिकारीको कहिलेकाहीँ यसो के अरे 1-2 दिन लेट होला रिप्लाई दिनलाई, खुमन अधिकारी घमण्डी रहेछ भन्ने चाहिँ नभनिदिनु होला।
कहिले
कतिपयसँग च्याटिङ गर्ने क्रममा खुमन दाई तपाईँ कलाकार भएर घमण्डी देखाउनु भयो, मलाई मेरो रिप्लाई दिनु भएन भन्नुहुन्छ, त्यो चाहिँ नभनिदिनु होला। म व्यस्तताको बावजुदले मैले रिप्लाई दिन नपाएको, पछि म त्यो म्यासेज सेन्ड गरिसकेपछि म रिप्लाई दिन्छु सबैलाई। सबै कलाकारहरू आउनुहोस्, हातेमालो गरौँ। तपाईँसँग केही नबुझेको नजानेको कुरा छ भने हामीले जाने बुझेको कुरा सिकाउनेछु, सेयर गर्नेछु र सँगै अगाडि बढौँला। र खुमन अधिकारीलाई माया गरिदिनुहोस्। Thank you so much. र यो हाम्रो भाका हेरेर बस्नुभएका, सुनेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरू, यो जुन जुन मिडियाबाट, जुन जुन रेडियोहरूबाट यो कार्यक्रम प्रसारण भइरहेछ, यहाँहरू सबैजनालाई thank you so much, thank you so much.
हस्। आजको अतिथि कलाकार खुमन अधिकारीसँगै म तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी कमल सरगम। अन्तिममा गीत बजाउने भनेको थिएँ, समयले नेटो काटिसकेको हुनाले गीत बजाउन सकेनौँ। कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्दै गर्नुहोला भन्दै छुट्टिन्छु। नमस्कार, जय गीत, जय सङ्गीत।